पछिल्लो एपिसोडमा हामीले देखेका थियौँ डाक्टर ब्राइटनको दिमागमा हुन्छ साइकोम्यान, जसले एउटा एक्सपेरिमेन्ट गर्छ जसको कारणले गर्दा डेडपुलको दिमागमा भएको सबै आवाजहरू गायब हुन्छन् र एउटा नयाँ आवाज आउँछ। त्यसपछि डेडपुलले डाक्टर ब्राइटनको साथसाथै रेभेन्सक्रफ्ट असाइलममा भएका सम्पूर्ण कैदीहरूलाई आगो लगाएर मारिदिन्छ र ऊ फेरि मार्न जान्छ वाचरलाई, जसलाई मार्नको लागि उसले एउटा वेपन लिएको हुन्छ जुन वेपन बनाएको हुन्छन् मिस्टर फ्यान्टास्टिकले। र वाचरलाई मारिसकेपछि उसले भन्छ जो कोहीसँग पनि वाचर बोलिरहेको थियो उनीहरूले अब यो संसारलाई जलेको देख्नेछन्। हेलो गाइज, मेरो नाम Vishal and welcome to my channel Comicholic Nepal. आज म डेडपुल किल्स the Marvel युनिभर्सको second part लिएर आइसकेको छु। So without getting late, let's get started. अर्को दिन टिभीमा ह्याङ्क मकोयको गर्लफ्रेन्ड क्रिस टेल्बीले न्युज दिइरहेकी हुन्छन्। उनले भन्छन् कि डेडपुलले सबै सुपर हिरोदेखि लिएर सुपर भिलेनहरूलाई बिना कुनै दया माया देखाई मारिरहेको छ। डेडपुलले राम्रो नराम्रो त के, इनोसेन्ट सुपर हिरोहरूलाई पनि छोडिरहेको छैन, जस्तै कि हावर्ड the duck. उनले त्यो ग्रुपहरूको नाम भन्छन् जुन ग्रुपहरूलाई डेडपुलले मारिदिइसकेको छ, जस्तै कि फ्यान्टास्टिक फोर, एभेन्जर्सको केही मेम्बरहरू र एक्समेनको केही मेम्बरहरू जस्तै कि ह्याङ्क मोकोय। र त्यति भन्दै उनी त्यहीँ इमोसनल भएर रुन थाल्छिन्। र फेरि आफ्नो न्युजमा उनले एउटा प्रश्न सोध्छिन्, डेडपुलले जुन तरिकाले सुपर हिरोलाई मारिरहेको छ, के कोही यस्तो सुपर हिरो छ जसले उसलाई रोक्न सक्छ? तब हामी अर्को सिन देख्छौँ जहाँ स्पाइडरम्यान डेडपुलसँग लडिरहेको हुन्छ, जसमा स्पाइडरम्यानले भन्छ उसलाई लाग्थ्यो डेडपुल फनी थियो, तर अब ऊ एउटा सिरियस प्रब्लम बनिसकेको छ। जसमा डेडपुलले पनि भन्छ त्यसैले ऊ आज हाँसिरहेको छैन, किनभने डेडपुलले अब उसको पुरै शरीरको टुक्रा टुक्रा बनाइदिनेवाला छ। जसको जवाफमा स्पाइडरम्यानले डेडपुललाई भन्छ अनेकौँ साइकोप्याथहरूले मलाई मार्ने कोसिस गरिसके तर कोही सक्सेसफुल भएनन्, त्यसैले डेडपुल तिमीले मलाई मार्नुमा भन्दा पनि बढी आफूले आफूलाई बचाउनुमा ध्यान देऊ, त्यही नै तिम्रो लागि राम्रो हुनेछ। त्यति भन्दै स्पाइडरम्यानले डेडपुललाई माथिबाट तल खसालिदिन्छ। तब डेडपुलको टाउको पुलिसको हुडमा गएर बजारिन्छ र वरिपरिको मान्छेहरू त्यहाँ भिड बनाएर जम्मा हुन्छन्। त्यो देखेर स्पाइडरम्यान पनि तल आउँछ र सोध्छ उसलाई धेरै चोट लागेको छ होला, तर केही छैन, किनभने उसँग हिलिङ फ्याक्टर छ जुन ती मान्छेहरूको भन्दा धेरै हो जसलाई उसले बिना कुनै दया माया देखाई मारेको थियो। अनि फेरि स्पाइडरम्यानले डेडपुललाई भन्छ, डेडपुल तिमी भाग्यमान छौ कि यति धेरै नराम्रो कामहरू गरेपछि पनि मैले तिमीलाई जिउँदै छोडिरहेको छु। खासमा कमिक्समा डेडपुल र स्पाइडरम्यान निकै नै राम्रो साथी हुन्छन्, तर यो युनिभर्समा भने डेडपुलको ब्रेनवास भएर डेडपुल यस्तो भएको छ। हामी देख्छौँ डेडपुलको मुख एक्सिडेन्टले गर्दा बाङ्गिसकेको छ र त्यस्तो अवस्थामा पनि डेडपुलले स्पाइडरम्यानलाई भन्छ कि के तिमीलाई लाग्छ कि उनीहरूले तिमीलाई तिम्रो क्यारेक्टरबाट बाहिर आउन दिनेछन्, चाहे तिमीले मलाई कति नै कोसिस किन नगरोस् मार्ने। त्यो सुनेर स्पाइडरम्यान रिसाउँदै डेडपुललाई समात्छ र भन्छ मलाई तिम्रो कुनै बकवास सुन्नु छैन। पहिला कुरा त तिमीले जति पनि नराम्रो कामहरू गरेका छौ त्यो नराम्रो कामहरूको सजाय अझै तिमीले भोग्न बाँकी नै छ, त्यसैले मलाई काट्ने कुरा त तिमी सोच्दै नसोच। जसमा बाङ्गिएको मुखसँग डेडपुलले भन्छ कि मेरो माइन्ड चेन्ज भइसक्यो, अब म तिमीलाई काट्नेवाला छैन, अब म यति भन्दै अचानक डेडपुलले स्पाइडरम्यानको मुखमा गोली हानिदिन्छ र स्पाइडरम्यान त्यहीँ मर्छ। त्यो देखेर सबै वरिपरिको मान्छेहरू डराएर भाग्न थाल्छन्। डेडपुल पनि भागेर एउटा गल्लीभित्र छिर्छ र भन्छ आजको दिन निकै नै रमाइलो भयो, अब कसको पालो? जसको जवाफमा डेडपुलको नयाँ आवाजले भन्छ अब केही फरक पर्दैन कि कसको पालो हो, किनभने आखिरमा सबैलाई मर्नु नै छ। जसमा डेडपुलले पनि भन्छ नाइ फरक पर्छ, अहिलेसम्म जति पनि यिनीहरू मरेका छन् यिनीहरू सबै साना खेलाडी थिए, तर मलाई अब केही ठुलो गर्नु छ, मलाई अब धमाका चाहिएको छ। तब उसको भित्रको आवाजले भन्छ यो सब पुरानो डेडपुलको कुरा हुन्, अहिलेको डेडपुलले कसैलाई केही प्रुभ गर्नु पर्दैन, किनभने उसको साथमा अब म छु। जसमा डेडपुलले भन्छ कि मलाई अहिले आएर लाग्छ कि तिमी नै हो जो मेरो शरीरभित्र यतिका वर्ष लुकेर बसिरहेको थियो र मलाई भित्रै भित्रैबाट खाइरहेको थियो। जसमा फेरि त्यो आवाजले भन्छ सबै कुरा सिम्पल नै राख्नु, किनभने जसको अगेन्स्टमा हामी यो खेल खेलिरहेका छौँ उनीहरूलाई पनि धमाका नै चाहिएको छ। तब डेडपुल आफ्नो मुख सिधा गर्दै भन्छ म उनीहरूको त्यो पिँजडालाई तोडेर आजाद भइसकेको छु र यदि यस्तो हुन्थेन भने सायद उनीहरूले आफ्नो फेभरेट क्यारेक्टर स्पाइडरम्यानलाई यसरी मर्न पनि दिन्थेनन् होला, र त्यसैले अब त केवल धमाका हुन्छ, एउटा ठुलो धमाका। त्यसपछि हामी अर्को सिनमा एभेन्जर्स हेडक्वार्टरमा बचेको एभेन्जर्सहरूलाई देख्छौँ, जहाँ हुन्छन् Iron Man, Captain America, Thor, Miss Marvel, Luke Cage, वुल्भरिन र स्पाइडर वुमेन, जसमा मिस मार्वलले सोध्छिन् कि अरू बचेको एभेन्जरहरू कहाँ छन्, जसको जवाफमा ल्युक केजले भन्छ डेडपुलले आइरन फिस्ट, ब्ल्याक प्यान्थर र टाइगरालाई अलरेडी मारिदिइसकेको छ र हुनसक्छ उसले अरूलाई पनि मारिदिइसकेको छ, जसको बारेमा हामीलाई पनि थाहा छैन र कैयौँ सुपर हिरोहरू त सायद लुकेर पनि बसिरहेका छन्। जसमा क्याप्टेन अमेरिकाले भन्छन् कि एभेन्जर्सहरू लुक्ने गर्दैनन्, जसको जवाफमा मिस मार्वलले पनि भन्छन् कि एभेन्जर्सहरू मर्ने पनि गर्दैनन्। तर त्यो कुराले डेडपुललाई रोकेन स्पाइडरम्यानलाई मार्नबाट। तब फेरि क्याप्टेन अमेरिकाले सबैलाई सम्झाउँछन् कि हामीले कैयौँ आफन्त आफन्तीहरूलाई गुमाइसकेका छौँ, तर अहिले हामीले यो कुरामा ध्यान दिनुपर्छ कि यो सिचुएसन हामीले कसरी ह्यान्डल गर्ने। जसमा वुल्भरिनले भन्छ कि अब केवल एउटा सिचुएसन मात्र बाँकी छ, कि त मार या कि त मोर। तब ल्युक केजले पनि रिसाउँदै भन्छ कि म ड्यानीको मृत्युको बदला लिनेछु। र अचानक हकाई पनि बीचमा बोल्छ, चाहे कसैलाई राम्रो लागोस् या नलागोस्, तर डेडपुल अब मर्नु जरुरी छ। तब अचानक फेरि ढोकाबाट जार्भिस हतारमा आएर भन्छ कि डाक्टर पिम आफ्नो अफिसमा हुनुहुन्न, उहाँको सुट र उहाँको पिम पार्टिकलहरू पनि त्यो ल्याबबाट गायब भइसकेका छन्। डाक्टर पिमले धेरै दिन अगाडिबाट भन्दै हुनुहुन्थ्यो कि उहाँको पिम पार्टिकलहरू पनि चोरी भइरहेका थिए, जुन कुरा सुनेर वुल्भरिनले पनि बुझिहाल्छ कि डेडपुलको अर्को टार्गेट हुन् एभेन्जर्स। र त्यही बेलामा अचानक त्यहाँ एकदम धेरै एक्सप्लोजिभहरू ठुलो साइजमा अपियर हुन थाल्छन् र जबसम्म क्याप्टेन अमेरिकाले सबैलाई सतर्क गर्थे त्योभन्दा अगाडि नै त्यहाँ एकदमै ठुलो धमाका हुन्छ र एभेन्जर्स हेडक्वार्टर सबै डिस्ट्रोय हुन पुग्छ। त्यो बर्बादीपछि हामी त्यहाँ देख्छौँ आइरन म्यानको हेलमेट, क्याप्टेन अमेरिकाको सिल्ड र वुल्भरिनको स्केलेटन। र तब त्यहाँ एन्टम्यानको हेलमेटसँग अपियर हुन्छ डेडपुल, जसले भन्छ आज आकाशबाट एभेन्जर्सको टुक्राहरूको बर्सात भइरहेको छ र अब फेरि तिमीहरूलाई एसेम्बल गर्न डस्टबिन र झाडु ल्याउनु पर्नेछ। तब अचानक त्यहाँ फेरि अर्को आवाज आउँछ जसले भन्छ यति छिटो पनि होइन। अनि त्यहाँ हामी देख्छौँ ल्युक केजलाई एभेन्जर्स हेडक्वार्टरको मलबाबाट बाहिर निक्लिरहेको, जसले भन्छ डेडपुललाई यो सानो बमहरूभन्दा अलि बढी नै केही चाहिनेछ यदि उसलाई म जस्तो अनब्रेकेबल स्किनवालालाई मार्नु छ भने। जसमा डेडपुलले पनि भन्छ मलाई थाहा थियो कि तिमीहरू जस्तो मान्छेहरूलाई मार्न सजिलो हुने छैन, त्यसैले मैले यस्तै स्पेसल केसेसहरूको लागि केही बमहरूलाई अझ सानो साइजको बनाएको थिएँ। तिमीहरूले त्यो कफी त पिएकै होला होइन र? र यति भन्दै डेडपुलले एन्टम्यानको हेलमेट ल्युक केजतर्फ फर्काउँछ र ल्युक केजको पेटमा भएको बमहरू सबै पड्किन्छन् अनि उसको त्यही मृत्यु हुन्छ। त्यसको केही समय पछाडि फेरि त्यहाँ अचानक एकदम ठुलो हुरी बतास चल्न थाल्छ र तब हामी देख्छौँ थरलाई, जसले आफ्नो म्योलर ह्यामरलाई घुमाउँदै भन्छ ओडिन्सनलाई मार्न यति सजिलो छैन र आज डेडपुललाई हराउनु या उसलाई मार्नु मात्र काफी छैन, आज म उसको मिडगार्डबाट पुरै नामो निशान नै मेटाइदिन्छु। यति भन्दै थरले आफ्नो ह्यामर डेडपुलतर्फ फाल्छ। डेडपुल त्यो ह्यामरबाट बच्दै भन्छ थर एउटा स्पेसल केस हो, उसको शरीरको बनावटले मात्र उसलाई बचाउँदैन, ऊ आफूमै भगवान हुनुले नै कैयौँ प्रश्नहरू उठाउने गर्दछ। त्यही बेला थरले आफ्नो ह्यामर म्योलनियरलाई आफूतर्फ फिर्ता बोलाउँछ र त्यही बेलामा डेडपुलले पनि एन्टम्यानको हेलमेट थरको ह्यामरतर्फ फर्काउँदै भन्छ कि के बलियो होला, थर या थरको ह्यामर? र तब अचानक थरको ह्यामर एकदम ठुलो हुन्छ र थरलाई त्यहीँ कुचलिदिन्छ। त्यसले गर्दा थरको पनि त्यहीँ मृत्यु हुन्छ। थर मर्दा मर्दै भन्छ कि यो कसरी हुन सक्छ, जसको जवाफमा डेडपुलले पनि भन्छ खै भगवानले नै जानुन्। त्यसपछि डेडपुलको भित्रको आवाजले फेरि सोध्छ के ऊ सन्तुष्ट छ अब? जसमा डेडपुलले पनि भन्छ के म सन्तुष्ट हुनुपर्ने हो? जसमा त्यो आवाजले भन्छ होइन, कहिले पनि होइन। तब डेडपुलले तिनीहरूतर्फ फर्किँदै माफी माग्दै भन्छ मलाई माफ गरिदिनु, तर तिमीहरू सत्य के हो बुझिरहेको छैनौ। सबैलाई लाग्थ्यो कि डेडपुल पागल भइसकेको छ, तर उनीहरू त्यो कुरा देख्न सकिरहेको छैनन् जुन कुरा डेडपुलले देख्न सक्छ। डेडपुलले भन्छ यिनी सबै केवल खेलौनाहरू हुन् जसलाई आफ्नो हातको औँलामा उनीहरूले नचाइरहेका छन्, जस्तै मलाई नचाइरहेका थिए। तब डेडपुलको भित्रको आवाजले भन्छ डेडपुलले उनीहरूमाथि गुण लगाएको छ उनीहरूलाई मारेर। उसले एकचोटिमै अर्थको सबभन्दा पावरफुल सुपर हिरोहरूलाई हराइदिइसकेको छ र अब अगाडिको बाटोहरू सबै आरामले कट्छ। तर अर्को सिनमा हामी देख्छौँ हल्कले डेडपुलको शरीरको टुक्रा टुक्रा बनाइदिइसकेको छ र भनिरहेको हुन्छ कि हल्कको साथीहरूलाई चोट पुर्याउने र उसको दुश्मनहरूलाई मार्ने केवल हल्कको अधिकार छ। र यति भन्दै हल्कले डेडपुलको बचेको शरीरको टुक्राहरू पनि बर्बाद गरिदिन्छ र त्यहाँबाट टाढा जान्छ। हल्क आफ्नो साथीहरूको मृत्युले गर्दा एकदमै पीडामा हुन्छ, जसले गर्दाखेरि ऊ एउटा गुफामा एक्लै बस्न जान्छ र त्यहीँ गएर रुन थाल्छ। त्यही दुःखको कारणले गर्दा हल्क ब्रुस ब्यानरमा ट्रान्सफर्म हुन्छ र त्यहीँ निदाउन पुग्छ। तब अचानक त्यहाँ डेडपुल आइपुग्छ र भन्छ मलाई टुक्रा टुक्रा बनाएर तिमी आनन्दले सुत्नु नपर्ने, किनभने अब तिमी मसँग अझै धेरै रिसाउनेछौ। र ब्रुस ब्यानर हल्कमा ट्रान्सफर्म हुन नपाउँदै डेडपुलले उसको घाँटीको दुई टुक्रा बनाइदिन्छ र यसरी हल्कको पनि त्यही मृत्यु हुन्छ। तब डेडपुलको भित्रको आवाजले फेरि भन्छ, स्पाइडरम्यान, एभेन्जर्स र हल्क। पहिलो दिनको लागि यो एकदमै राम्रो स्टार्टिङ हो। अर्को सिनमा हामी देख्छौँ आन्ट मेले सबै सुपर हिरोहरूको फ्यामिली मेम्बरहरूलाई त्यहाँ बोलाएकी हुन्छन्, जसमा आन्ट मेले भन्छन्, यदि उनलाई पिटरको अस्तित्वको बारेमा थाहा भएको भए सायद आज यस्तो दिन आउँथेन होला। तब आन्ट मेको अगाडिबाट अर्को आवाज आउँछ जसले सोध्छ, मलाई यहाँ किन बोलाइएको छ? जसमा आन्ट मेले भन्छन्, हामीहरू सबैले मिलेर हाम्रो सबै धन सम्पत्ति यहाँ राखिदिएको छौँ र हामी चाहन्छौँ कि तिमीले त्यो मान्छेलाई मारिदेऊ जसले हामीबाट हाम्रो आफन्तीहरूलाई खोसेर लगेको छ। तब हामी देख्छौँ टास्क मास्टरलाई जसले भन्छ, सम्झिनुहोस् तपाईँको काम पुरा भयो। सो गाइज, आजको लागि डेडपुल किल्स the Marvel युनिभर्सको एपिसोड 2 यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने please don't forget to like र यस्तै अमेजिङ कमिक सिरिजहरू हेर्न चाहनुहुन्छ भने please don't forget to subscribe to our channel र हामी यसको पार्ट 3 पनि छिटै नै ल्याउनेछौँ। र यति भन्दै तपाईँहरूको माझबाट हामी बिदा लिन चाहन्छौँ। Stay safe, stay comicholic.